लाग्दैन 20-22का तरुनी, अझै राम्री हुने झन् 40 कट्याहरू नि। हेर्नै मन लाग्दैन 20-22का तरुनी, अझै राम्री हुने झन् 40 कट्याहरू नि। ओइ ओइ के छ खबर दिपा? वाह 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 दिपा के छ खबर?
कुट्ने छ रहर।
म त आन्टी लभर, म त आन्टी लभर, म त आन्टी लभर, म त आन्टी लभर। ल welcome back है दिपा।
Thank you.
बल्ल सोफामा ठ्याक्कै अट्ने खालको मान्छे आयो। अस्ति माग्ने बुढा आएको बेला त कहाँ छ भनेर खोज्दा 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 मजाले हेरेर बस्यौ नि, बा थिचियो माग्ने। भरे घर जाँदाखेरि माग्नेको सातु जाला नि। एनिवे बधाई छ है दिपा, छक्का पन्जा अमेरिकामा गएर चाहिँ अब सुट गरेछौ, खुसी के भयो?
ओ शिवर दाइ, कहाँ छक्का पन्जा सुट गर्न जानुभएको हो त नि अमेरिकामा उहाँहरू?
दिपक दिपा सँगै गएर यिनीहरूले छक्का पन्जा गर्न होला त। तर दिपा आएकोमा एकचोटि जोरदार ताली बजाइदिउँ है, यिनी हाम्रो मुटु मुटु।
Thank you.
ल हेर त, आज त के हो भने कुम्भै मेला रहेछ त्यहाँ त। नेपाली चलचित्र क्षेत्रमा हराएका सङ्गीतकारहरूको त भेटघाट रहेछ त यहाँ त। उहाँहरू चाहिँ मेरो एकदम मलाई मन मिल्ने मान्छेहरू, मभन्दा एकदम जुनियर हो क्या उहाँहरू, धेरै जुनियर नि।
कति जुनियर हौ?
मैले गीत गाउँदाखेरि उहाँहरू कटुलाएर हिँड्नुहुन्थ्यो।
ए बुढा नचाहिने कुरा गर्नुहुन्छ तपाईँ।
कस्तो नचाहिने कुरा छ भने मैले गीत गाएर उहाँहरू स्विमिङ गरिरहनुहुन्थ्यो, स्विमिङमा पेन्ट लाएर स्विमिङ गर्ने कुरो भएन। ल साह्रै पो खुसी लाग्यो त, साह्रै राम्रो, साह्रै राम्रो मान्छेहरू आउनुभएको छ है। राजन राज शिवाकोटी, उहाँ भनेको चाहिँ नेपाली चलचित्र क्षेत्रमा लोक फ्लेभर पनि मिसाउने गायक, सङ्गीतकार, कम्पोजर।
सही सही सही।
अर्जुन पोखरेलजी, जति नै पीडामा भएको मान्छेलाई नि रोमान्टिक हौँ हौँ बनाउने मान्छे। उहाँकै कारणले हो नि मेरो 3 सन्तान भएका। गीत सुन्यो कि रोमान्टिक भइहाल्नु मन लाग्छ। तपाईँको कतिजना बच्चा भए?
मेरो चाहिँ एउटा, मैले अरूलाई रोमान्टिक बनाउँदा भन्दा आफ्नो।
आफू सुन्ने गरेर छैन। ओहो बसन्त सर, नेपाली चलचित्र क्षेत्रमा सङ्गीतको बसन्त छार्ने मान्छे।
ओहो
ओहो राजन इशान सर, उहाँ भनेको चाहिँ यस्तो महँगो कम्पोजर अनि सबैभन्दा सस्तो भिलेन। 2 रुपियाँमा भिलेन भयो नि तपाईँ?
2 रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ पनि पैसा पाएन नि, त्यो पनि पाएन।
पैसा 2 रुपियाँ पनि कसैले पैसा दिन्छ त? ल साह्रै खुसी लाग्यो। म साँच्चै परिचय पनि गरौँ है, बाइद फेरि आउनै पर्यो नि, तिमी त नदेखिए नि खास फरक पर्दैन, म त देखिनु पर्यो नि।
यता अलि अगाडि आउनु।
मारे।
मलाई अब हजुरहरूले चिन्नुहुन्न होला, परिचय दिउँ। म चाहिँ अब नेपाली साङ्गीतिक क्षेत्रको एउटा साधक, साधक शिव। तपाईँहरूलाई फेरि यत्रो ओस्तादहरू, यत्रो राम्रो लिजेन्डहरू आएको बेलामा गफ लाए जस्तो हुँदो होला। नेपाली सङ्गीतमा एकदमै घमण्ड गरे होइन, तर दम भएको सिङ्गर भनेको चाहिँ म हो।
कसरी हौ?
हो एक कस्तो दम भएको सिङ्गर हो नि, आधी घन्टा गाउनु न फ्या फ्या हुँदो हो।
कसरी त?
अर्जुनजी त कता बाहिर इन्डिया सिकेर आउनुभयो है तपाईँले? अलिक दुःख भयो क्या मैले चाहिँ, अलिक सिक्नलाई बाहिरै जानु पर्यो। म थाइल्यान्डमा सिकेर आएको, त्यहाँ मैले 1 वर्ष जति सङ्गीत सिकेँ। 1 वर्षको तपस्या पछाडि मेरो आवाजै फरक भयो नि।
कस्तो भयो?
त्यस पछाडि त फुल भन्छ फुलिरहँ, गुण भन्छ चम्किरहँ, हट हुँदैन यो वाला आवाज चाहिएन भने म फर्केर आएँ। तर थाइल्यान्डको मलाई सबैभन्दा अलिक अचम्म लागेको कल्चर चाहिँ त्यहाँनिर चाहिँ तबला हार्मोनियम नबजाउँदो रहेछन् क्या।
के बजाउँदा रहेछन् त दाजु?
के हाँस्यो नि त्यहाँ ऊ क्लबमा गीत बजाउँदो रहेछन् नि। साँच्चै तपाईँ त युकेबाट आउनुभयो प्रोग्राम गरेर, उता दिपा अमेरिकाबाट। अब तपाईँहरू धेरै देश जानुभएको छ, म केही देश गएको छु। 2014तिर होला म जापान गएको थिएँ। मैले जापानमा जस्तो दिपा मेरो क्रेज मैले कहीँ देखाएको थिइनँ। मेरो आमामा 2014मा ट्याक्क स्टेज चढेँ है राजनजी सुन्नु है, स्टेज चढेर ठ्याक्क चढेर मैले कस्तो पकाएर कोन्निचिवा भनेको आम्मामा, नेपाली त नेपाली भण्डारी, जापानीहरू पनि मान्छे दौडिँदै मतिर आए। म त आम्मामा कस्तो क्रेज रहेछ नि मेरो भनेको, भूकम्प आएको रहेछ नि। युकेको कल्चर चाहिँ बेस्ट छ है राजनजी, हो कि? युके भनेको चाहिँ फेरि बडो मनकारी बस्ने दाजुभाइ दिदीबहिनी हुँदो रहेछ त्यहाँ चाहिँ। त्यहाँको कल्चर भनेको चाहिँ ठ्याक्कै गायक गायिकाहरू स्टेज चढ्यो कि कानमा पैसा सिउरिदिइहाल्ने। अनि मलाई एउटा गायिका लिएर गएको थिइन्, उसले लिएर गएको थिएँ मलाई। अनि दाजु कानमा सिउरेर पैसा धेरै अट्दैन, फेटा बान्नुपर्छ भनी होइन। ल्याउनु त पर्यो, यता त लोन छ फेरि, गीत निकालेको सब लोनमै त फेरि। अनि फेटा बान्नुपर्छ दाइ भनेर सिकाएँ। मेरो पालो स्याट फेटो एउटा कम्मरमा कसेँ, अर्को टाउकोमा कसेँ, तिनवटा गीत गाइसकेँ, मरिगयो, एक पाउन्ड झर्दैन। अनि के भएछ, मबाट के गल्ती भएछ भनेको सबैले मलाई त बिरामी सम्झेछन्। गाह्रो गाह्रो विदेशमा अलिक गाह्रै छ है, गाह्रो छ। तर पनि जस देश विदेशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रा साङ्गीतिक क्षेत्र, चलचित्र क्षेत्रका व्यक्तिहरू घुम्न पाउनु भएको छ, उहाँहरूलाई भेट्न पाउनु भएको छ।
सही सही सही
त्यो जोरदार ताली सकिएर छरिएर गाउनुभएकाहरूलाई।
सही सही सही।
आया राजनजीलाई चाहिँ अलिकति अब अलि हिँड्न त हिट भइसकेपछि यो कम्प्लेनहरू आउँछ। तपाईँको एउटा कम्प्लेन छ है, तपाईँ अलिकति बढी अलिकति अलि बढी फुल्ने खालको हुनुभएको छ अरे है।
के कम्प्लेन हो?
मलाई कम्प्लेन आएको थियो, कमी खुल्ने होइन फुल्ने, कमिलाले भनेका।
कसरी फुल्ने त? फुल्ने त नि। के भने?
त्यो राजन राज शिवाकोटी भन्ने मान्छेले हामीलाई नराम्ररी फसायो नि। एकचोटि उसको घरमा गएर त्यो दुईटा गेडा चिनीको दाना खाइरहेको थिएँ, उसले गीत बनाएर बिर्कोमा लगाएको चिनीमा कसरी पसो कमिलो भनेर देश विदेश डुलो। अहिले मास्क लाएर हिँड्नु परिरहेछ। होइन, दुई गेडा चिनी खाँदा के समस्या, मान्छेले म चिनीको कारखानै खाँदा उसलाई समस्या छैन भन्दै थिएँ। हो, मलाई राजनजीको अर्को चाहिँ अलिक ठिक ठिकै लागेको गीत भनेको सुर्के थैली पनि। सुर्के थैली गीत त राम्रो, मोडल अलिक भएन क्या।
किन हौ?
ए यी पो हुन्, दिपालाई नाच्न लगाएपछि सुर्के थैली हराउँदैन त। यिनको कम्मरमा तिनवटा ट्रक हराइरहेछ अहिलेसम्म। अर्जुनजीको पनि एक दुईवटा कम्प्लेन चाहिँ आइरहेछ है।
के हो?
त्यो तपाईँको एउटा गीत रहेछ नि, के अरे, तिमी रोएको पल तिमीलाई हँसाउन, कसले गाएको यो? मेरो कसले कभर हान्दैछ कि शब्द मात्रै भन्नु है, अलिक बेइज्जत भएछ होला। तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला, तर तिमीसँगै म रोइदिन सक्छु। के साह्रो पिलन धरे हौ तपाईँ? त्यही छोरो मान्छे भइसकेपछि त तिमी रुँदाखेरि त म त हँसाउँछु नि तिमीलाई, तिमीलाई गाह्रो पर्दा त म छु नि भन्नुपर्ने, के हो यो यस्तो त? पखाला चलो भनेदेखि त गर्लफ्रेन्डलाई तिमीलाई पखाला चलेको पल औषधि ल्याउन नसकौँला, तर तिमीसँगै म टोइलेट गइदिन सक्छु। आया बाई the way, धेरै लामो कुरा पनि गर्नु भएन। साङ्गीतिक क्षेत्रको यस्तो मूर्धन्य व्यक्ति आउनु भएको छ, धेरै पछाडि एउटै मञ्चमा देख्न पाइयो, बडो खुसी लागेको छ। एकपटक त ताली बजाउँ है। मेरो अहिले अलिक बिजी स्केड्युल छ, एउटा यहाँनिर लिरिसिस्ट आउँदैछ कि एउटा फिल्मको लागि।
के अरे?
लिरिसिस्ट
अहिले शुद्ध भन्नु नि त, के अरे भन्नु न फेरि।
लिरिसिस्ट क्या लिरिसिस्ट भइगयो नि फेरि।
त्यही हो त्यही हो।
एउटा यहाँनिर मेरो गीतकार आउनुपर्ने, कता गीतकार लिरिसिस्ट
त्यही त, के अरे इङ्ग्लिसमा भन्नु न त्यसलाई, इङ्ग्लिसमा भन्नु न भनेको।
चार चार वर्ष भइसक्यो, चार चार वर्ष भइसक्यो शब्द दिएको मैले।
ओहो
4 वर्ष भइसक्यो मैले शब्द दिएको, सङ्गीत भर्छु भनेको भरेकै छैन, भरेकै छैन। सङ्गीत भर्ने ठाउँमा के भरेर बस्दा रहेछ नि।
मुड चलाउने चिजलाई त्यही भर्नु परेन नि त।
यस्तो सङ्गीत, यस्तो शब्द लेखेर आएँ, 4 वर्ष भइसक्यो, एडभान्स खाएको पनि उहिले, गीत गाउँछु भनेको नि उहिले, सङ्गीत भर्छु, शब्दै मिठो छ क्या मेरो फेरि। अब त्यति फेरि सम्झाउँ म।
म त बिर्से, धेरै भरिरहेको हुन्छु मैले।
ले
सही।
गीतको बोल थियो जाम, गीत कस्तो थियो भने शब्द मिठो थियो क्या। ढिलो भए मनमुटु काम छ रे,
ढिलो भए मन मुटु काम छ अरे, कम्पोज भइगयो थियो। ल ल ल,
त्यतिले हुन्छ। ढिलो भए मनमुटु काम छ रे, मलेखुमा 4 घन्टा जाम छ रे। ढिलो भए मनमुटु काम छ रे, मलेखुमा 4 घन्टा जाम छ रे, मेरो माया हिँडे कि मुग्लिन, उज्यालोमा पुग्लिन कि नपुग्लिन।
यस्तो राम्रो शब्द लेखेको छु, सङ्गीत भर्नु पर्दैन।
यो अहिले पनि हिट हुन्छ यो गीत, अहिले पनि हुन्छ, दामी नै हो।
हो, उसलाई हिट किन चाहियो, मलाई बनाउनु हिट त।
खाए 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 खाए।
शब्द त कति कति नसा नसामा शब्द मेरो
वाह,
नसै नसदा
सारे गम यहीँ।
आहा,
अब यति मैले शब्द लेखेको छु, हाम्रा प्रतिष्ठित हाम्रा म्युजिसियनहरू हुनुहुन्न, म्युजिक डिरेक्टरहरू, एउटा गीत निकालो हिट भयो बस्यो। मैले सबैको पार्ट टूको गीत लेखेर ल्याएको छु, कसैले गाउनु मान्दैन।
ए त्यस्तो म गाइहाल्छु नि पार्ट टू त नि, फर्स्टै चलेको ल्याउनु पर्यो पो गाइन्छ त, त्यो के के ल्याउँछ भने खै ल्याउनुहोस् त म।
पार्ट टूको
गाउने हो, बस्नु बस्नु।
ल
ल तपाईँहरू यता आउनु, ल दुईजना यता आउनु, म त्यहाँ बस्छु। ल
तिमी त उतै गए नि हुन्छ।
मेरो पहिलो शब्द
चलचित्रलाई हो यो?
चलचित्रको लागि, चलचित्र नाइ नभन्नु लको जाडो भर्जन, नुवा नभन्नु ल।
ए चलचित्र अच्छा ओके।
शब्द सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, म सिरक बिना अधुरो, सिरक म बिना अधुरो।
वाह वाह वाह,
मलाई जाडो जाडो भरि सिरक भित्रै हुन मन छ, फेरि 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 नुवा नभन्नु ल।
कसैलाई नभन्नु यो गीत रेकर्ड भयो। ल म त ए मैले भनेपछि उहाँले मान्नुहुन्न त, यहाँ आवाज सुन्नुहोस् अब।
हो ल, बसन्तजीले गाउनु पऱ्यो क्या यो गीत। ल ल ल ल,
ल त यति गरिदिनु पऱ्यो, अस्ति यसको 3 लाख रुपियाँ खाइरहेको छु कि यति गाइदिनु पऱ्यो। हेर बाबु ठ्याक्कै बसन्त सरकै जस्तो आवाज आउँछ।
खोइ खोइ।
ल
ल गजब आयो, गजब आइ नै सक्यो।
ल ल गयो।
गजब आयो।
सुनै भयो सानी
सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, म सिरक बिना अधुरो, सिरक म बिना अधुरो, मलाई जाडो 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 भरि सिरे पुग्ने मन छ, फेरि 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 नुवा नभन्नु। वाह वाह,
अरू कुनै गीत छ?
अब अर्को छ
अर्को
दामी दामी दामी।
सुर्के थैली खैको हेल्थ भर्जन।
हेल्थ भर्जन।
शरीरलाई पनि ख्याल गर्नु पर्यो नि।
हो त हो त,
सुर्के थैली खैको हेल्थ भर्जन,
यसमा चाहिँ दिपालाई खेलाउनु पर्छ, हेल्थमा फेरि एकदम यिनले कम्प्रोमाइजै गर्दैनन् नि।
सुर्के थैली खैको हेल्थ भर्जन, सेल रोटी नाइ
ओके आहा, शब्दै सुरु नै यस्तो छ त,
है।
100 हिट हामीहरूले। ल
हो शब्द सुन्नुहोस्, सेलरोटी नाइ भन सेलरोटी नाइ, तिहारमा पकाएको सेलरोटी नाइ, पानी मात्रै खान्छु टोयलेट मात्रै जान्छु, पानी मात्रै खान्छु टोयलेट मात्रै जान्छु, सेलरोटी पचेन,
तेरी
एक घन्टा अब टोयलेट बस्या बाँच्छु कि बाँच्दिनँ।
यो अलि राइमिङ मिलेन कि?
शब्दै राम्रो छ।
ठिक छ, शब्द राम्रो छ।
घत्र्याक घुत्रुक गड्याङ गुडुङ आन्द्रा बुढी मोही, तिहारमा पकाएको सेलरोटी नै।
यो त मैले राजनजीलाई एकचोटि भन्यो भने गाइदिइहाल्नुहुन्छ नि, के टेन्सनै भएनन्।
हो ल ल ल सुन्नु, ल सुन्नु सुन्नु, यो पनि सुन्नु।
2 लाखमा आयो है।
2 लाख 2 भयो,
बसन्तजीले 1.5 लाखभन्दा मुनि गर्नुहुन्न, राजनजीले पनि 1.5 लाखभन्दा मुनि गर्नु है।
3
भनेपछि तिम्रो सक्यो, एक लेडी पार। सेलो रोटी नाइ भन्न, सेलो रोटी नाइ, तिहारमा पकाएको सेलो रोटी नाइ, पानी मात्रै खान्छु, टोइलेट मात्रै जान्छु, सेलो रोटी पचेन, एक घन्टा भयो टोइलेट बस्या, बाँच्छु कि बाँच्दिनँ, घात्रा गुत्रु गड्याङ गुडुङ आन्द्रा भुँडीमै, सकेसम्म बासी रोटी नखानुस् है।
नाइ बाँच्दिन मै है। राम्रो।
सेलरोटी नै भन सेलरोटी नै, तिहारैमा पकाएको सेलरोटी नै, पानी मात्रै खान्छु टोइलेट मात्रै जान्छु, सेलरोटी पचेन टोइलेट मात्रै जान्छु, घत्राक घुत्रुक गड्याङ गुडुङ आन्द्रा भुँडीमै, सकेसम्म बासी रोटी नखाइदिनुस् है, ए नखाइदिनुस् है, हैला नखाइदिनुस् है, सकेसम्म बासी रोटी नखाइदिनुस् है।
अरू अर्को अर्को अर्को
महँगो, अरू त महँगो छ नै।
यो चाहिँ म यस्तो गीत गाउँछु, गीतको भेजिटेरियन भर्जन है।
भेजिटेरियन।
म यस्तो च्याउ खान्छु।
कस्तै कुन बेला सोचेको यो यार, बाबा बाबा
मारे।
मान गयो गुरु बात, कस्तो सोचे। 2 लाख है अब मलाई दिनु पर्यो नि, सकिसक्यो अहिलेको त।
अब 2 लाख दिनुपर्ने भयो। शब्द सुन्नुहोस् है। म यस्तो च्याउ खान्छु जुन सललल बगोस्।
बस हेल्थ पनि हेल्थसँग छ है, गडबड नहोस्।
के अरे के अरे?
म यस्तो च्याउ खान्छु जुन सललल बगोस्, हर च्याउ खाने जोडीले ठाउँको ठाउँ पचाओस्।
जुन सलल बगोस्
राम्रो राम्रो च्याउ हुन्छ त्यहाँ, मिठो मिठो च्याउ पाइन्छ त्यहाँ, दुईटा च्याउ एउटा कराई हुन्छ जहाँ। निहालेर कार्की च्याउमा हेर त्यहाँ पाउँछौ डल्ले च्याउ, च्याउ लैजाऊ पकाउ खाऊ 250 रुपियाँ पाऊ।
च्याउ
ए तेरिका गीतको ब्यान्ड बजायो यार।
1,60,000 है अर्जुनजीलाई।
250 पाउ।
ए 160, 260, 360,
61मा
अर्जुनजी यतिखेर
360 हो, 360
आयो, 61। अर्जुनले 61 पायो ल, 61मा फिक्स भइसक्यो।
160 61 क्या 61
61 कि 260?
मिलाएर मिलाएर हामी अर्जुनजीलाई मैले भनेको छु।
हो।
उहाँ फेरि अनि उहाँ क्या तपाईँले तामिलको इन्डिया पढाइमा सिकेर आएन
बढी बढी साहित्यिक रहेछ।
ह्याट्टिबाट सिकेर आएको
हो त?
कहाँबाट अरे?
उसको तामिलनाडु
दाजु कहाँबाट सिक्यो अरे?
तामिलमा युनिभर्सिटीबाट।
म यस्तो च्याउ खान्छु जुन सलल बगोस्, हर च्याउ खाने जोडीले ठाउँको ठाउँ पचाओस्। राम्रो राम्रो च्याउ हुन्छ त्यहाँ, मिठो मिठो च्याउ पाइन्छ यहाँ, दुईटा च्याउ एउटा कराई हुन्छ जहाँ। नियालेर कार्की च्याउमा हेर त्यहाँ पाउँछौ डल्ले च्याउ। च्याउ लैजाऊ पकाउ खाऊ 250 पाऊ। नियालेर कार्की च्याउ हेर त्यहाँ पाउँछौ डल्ले च्याउ। च्याउ लैजाऊ पकाउ खाऊ 250 पाऊ।
वा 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 वा।
शब्द त के लेख्नुभयो भने लिरिसिसज्यू?
मेरो अब यस्तै क्या। ए सरी, अब अर्को पनि छ मसँग।
लु अर्को हेरौँ त।
अर्को चाहिँ यो के छ भने बसमा छैन मेरो मन।
अच्छा
यसको चाहिँ यो भाडा नभएको भर्जन। बसमा छैन मेरो मन, ट्रकमा जान्छु भोलि बिहान।
अच्छा,
बसमा छैन यो यसमा पनि सङ्गीत भन्नु त।
यो त यसको ओरिजिनल त राजा निशानजीले गाएको हो। म मैसँग कुरा गर्छु, उहाँको चाहिँ फेरि एरेन्ज पनि आफै गर्नुहुन्छ, 7 लाख पर्छ है।
वास्तवमा धुनै सुनेन छ, आएन छ, बिर्सेछ। तिमीले नि मिलाइदियौ, तिमीले पनि थाहा छैन, ल्याउ यतै आऊ।
होइन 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 होइन, आउँछ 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 मलाई, तर पनि फेरि अलि सस्तोमा पर्छु कि म भनेर नि। त्यो त
मेरो त पैसा पर्दैन, म त फ्रीमा गरिदिन्छु।
के को पर्दैन, तपाईँले दिनु पर्यो नि हामीलाई।
त्यही त, मैले त उता दिनुपर्ने अवस्था छ, मलाई त बिर्सिसकेँ।
हो त, कहाँ ए उता हो
मार्यो।
कसले
कसले मार्यो, कसले मार्यो?
भनौँ न,
आज सङ्गीतकारले मार्यो भने।
उहाँहरूले आइन्दा म गीत गाउँछु कि गाउनु न सोच्नुहुन्छ अब।
बसमा छैन मेरो मन, ट्रकमा जान्छु भोलि बिहान। अनि लेखै छैन त पुरा कविजी।
अलिअलि तपाईँ पनि थप्नु न अनि,
खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्नी थाहा छैन, तर कसलाई किन कुन्नी थाहा छैन। अनि
एकपटक जोरदार ताली उहाँहरूको लागि। अब एउटा मेरो ड्रिम प्रोजेक्ट छ,
त्यो त मै गर्छु। ड्रिम भनेपछि त म जतिको राम्रो त तपाईँको कसैले गाउँदै गाउँदैन। उहाँहरूलाई त मैले ट्रायलमा ल्याएँ नि अहिले।
यो शब्द मेरो ड्रिम प्रोजेक्ट हो। राम्रो गर्ने भए मात्रै दिन्छु, म दिन्न नत्र।
तपाईँ भन्नुहोस् न कस्तो खालको गर्नु पर्यो भन्नु त, कम्पोजिसन यहीँ हानिदिन्छु म अहिले।
शब्द सुन्नुहोस् है, सिरियस।
ल ओके, सब टाइटल के छ?
टाइटल भन्दा म टाइटल नै भन्छु तपाईँलाई।
ल ल, वारी जन्म
मेरो ड्रिम प्रोजेक्ट भनेपछि मेरो शब्द हुन्न।
ए हो, ल ल।
हाछ्यु त्यो दिन त हाछ्यु हाछ्यु हाछ्यु। ल यसमा भन्नुहोस् त।
मार्क्स ल्याउनु त एउटा साह्रै गाह्रो भएछ भाइ। गीतै हो।
हाछ्यु गीत शब्द सुन्नुहोस् न। हाछ्यु हाछ्यु, कोही माया दिउँ कोही माया लिउँ, कोही माया कोही माया धेरै हुने गरी कसैलाई नदिउँ।
दिउँ
हाछ्यु हाछ्यु।
यसलाई त कवाली टाइपको सोचेँ है मैले। ए भाइहरू, मेरो विद्यार्थी कता छन्? अब तिनीहरू एउटा कवाली हान्नुपर्ने भयो। मेरो विद्यार्थी छन् यहाँ।
हो।
ल ल ल ल ल ल ल ल।
ल
ए पछाडि पछाडि पछाडि।
पर्दैन पर्दैन।
उसँग त पैसा लिने हो मुलाहरू कहाँ त?
जाओस्।
शब्द भन्नुहोस् त।
कोही माया दिउँ
कोही माया दिउँ
कोही माया लिउँ।
वा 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 जाओस् पछाडि, वा वा
कोही माया दिउँ कोही माया लिउँ, धेरै हुने गरी कसैलाई नदिउँ।
वा वा आछ्यु आछ्यु कोही माया दिउँ
कोही माया लिउँ,
कोही माया दिउँ
कोही माया लिउँ,
धेरै हुने गरी कसैलाई नदिउँ। आछ्यु आछ्यु आछ्यु।
म हो नि त कम्प्युटर ती सिसी हो नि त।
सेकेन्ड लाइन, 2 महिनामै दिन्छु भनी सापट्टि लगेको।
2 महिनामै दिन्छु भनी सापट्टि लगेको, 10 महिना भयो 2 वर्ष भयो फोनै उठ्दैन।
लाग्छ त्यसलाई समातेर घुचुकमै दिउँ। आछ्यु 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 आछ्यु।
आज राल सिकन हुने भयो नि। गुलाब जस्तो तिम्रो जोबन, गुलाब जस्तो तिम्रो जोबन, 30 वर्ष भो सुरसारै छैन, सुरसारै छैन।
गुलाब जस्तो तिम्रो जोबान, छैन जोबान दिन्छु भनेर हामीलाई ढुक्क्याउँछौ क्यु? आछ्यु आछ्यु। अर्को शब्द, महँगीले आकाश छोयो।
महँगीले आकाश छोयो, तेल महँगो, नुन महँगो, लसुन महँगो, सुन महँगो,
खान नपाएर सुकिसक्यो जिउ। आछ्यु
आछ्यु।
अरे
यस्तो शब्द नल्याउने यार, मरिने रहेछ यो त। हो केटाहरू फेरि ल ल ल ल भरे चिकन ल ढुक्क ढुक्क ल।
बन्छ मेरो ड्रिम प्रोजेक्ट बन्छ नि त।
मजाले मजाले सपना बन्छ यो, ड्रिममै बन्छ यो। होइन होइन, राम्रो कम्पोजरहरू ल्याएर मिलाएर सपना कल्पना विपना मलाई बनाउला न है। है लिरिसिस्टज्यू, ल अल the best.
यस तपाईँले एउटा कुरा भन्नु बिर्सेछु।
के चाहिँ?
आछ्यु।
तिमीहरू निस्किन्छौ कि हाच्छ्यु गर्नु? नेपाली चलचित्र क्षेत्रमा बडो राम्रा सङ्गीतहरू तपाईँहरूले दिइरहनु भएको छ र हाम्रा जस्ता कानले श्रवण गर्न पाइएको छ। तपाईँहरूको साङ्गीतिक यात्रा सधैँ कायम रहोस्, नेपालमै देख्न पाइयोस्, नेपाली चलचित्र साङ्गीतिक क्षेत्रमा देख्न पाइयोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।